गुड मर्निङ एभ्रिवान, फेरि पनि एक नयाँ दिनको सुरुवात भइसकेको छ। सुरुवात सँगसँगै चाहिँ फाइनली तपाईँको रबिन भाइ चाहिँ आएको छु यहाँ यमुना नदीको पार है, मजुनको टिला साइड पर्छ यो चाहिँ होइन। अगाडिबाट मेट्रो गएको छ, पछाडिबाट मेट्रो आएको छ। यति दामी गाडी दौडिरहेको छ बिच रोडमा होइन। कति राम्रो छ कि आजको मौसम चाहिँ ओके रिपोर्ट छ। र फाइनली म चाहिँ के गर्न आएको भन्दा आज यति टाढो घरबाट 10-15 किलोमिटर लाग्यो होइन। मेरो बाइकको चाहिँ 6000 6500 दौड्यो अहिलेसम्म लिँदाखेरि चाहिँ यसको अलिकति रिभ्यू दिउँ भनेर आएको होइन। हेर्नु नि यहाँ बाँकी यसको होइन यो हालत खराब भएको छ होइन। आउँदाखेरि यो टुट्यो क्या, यहाँ अलिकति तलबाट आउँदाखेरि यहाँ टुट्यो, यो यस्तो चिप्केको थियो। अब रिभ्यू दिन आएको, अब यो रिभ्यू होला लाग्यो मलाई चाहिँ होइन। ल हुन्छ, अब यसलाई जसो तसो घर लिएर जाउँ ल। बाँकी तपाईँहरूलाई अब यहाँको नजर देखाइहाल्यो कति राम्रो बिहान अब यस्तो राम्रो सुहानो भएको छ मौसम है। अब यता जान्छु म, अगाडितिर जान्छु होइन। अगाडि गएर एउटा पार्कमा रोकेर चाहिँ तपाईँहरूलाई आज यसको म फुल डिटेल भन्छु, कति राम्रो नराम्रो यो बाइकको के कस्तो कन्डिसन रहेछ मैले यति दौडाएपछि भनेर चाहिँ तपाईँहरूलाई सारा भन्ने छु। आज तनाव भयो यार, अब यसरी लानु पर्ला नि होइन। ओहो हात पनि दुख्यो यार, कस्तो बेकार भयो यार, सेट। अब यहाँ बाइकको रिभ्यू दिन आएको यस्तो तनाव भएर। ल लागौँ पहिला बिस्तारै जसो तसो मिलाएर जाउँ है। ल अब मैले यसरी राखेको छ होइन, लागौँ बिस्तारै बिस्तारै। अब झऱ्यो भने झर्छ यार, मतलब छैन मलाई यार। कस्तो ब्याड लक हुने थियो भने यार, यता आएर ल्याम्मै टुटिदिरहेको के। कति राम्रो मौसम छ आज। निस्किनेको चाहिँ कारण चाहिँ यो मौसम देखेर म निस्किनु मन लाग्यो घरबाट। यति राम्रो मौसम छ हेर्नु त यहाँ। ओहो हो हो हो। बाँकी तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले सपोर्ट गर्नुहोस् है। यतै टाढा टाढा आउनुपर्छ भिडियो सुट गर्नुको लागि। मलाई सबैभन्दा मनपर्ने रोड चाहिँ यो एरिया हो क्या, जहाँ मैले रोकेर भिडियो सुट गरेको छु होइन। यो एरिया चाहिँ मतलब यो फ्लाइओभर पछि बनेको हो नि त, एकदम ओके रिपोर्ट लाग्छ यहाँको ठाउँ चाहिँ यार, दामी लाग्छ क्या। आहा पहिला अलिअलि कुरा गर्दै जाउँ, अनि त्यसबाट तपाईँहरूलाई बताउनु छ आज सबै चिजहरू। आज चाहिँ फुल डिटेल बताउँछु क्या, तपाईँहरूलाई काम लाग्छ होइन। E20 हो बाइक चाहिँ के कस्तो हुन्छ भनेर आज डिटेल बताउनु छ क्या। आज जिन्दगीमा पहिली बार यसरी आरामले हिँड्नु परिरहेको छ यार, कस्तो दिन आयो भाइ। 40-50 हिँडिरहेको छु कि यहाँ चेपेर बसिरहेको छु नि त मैले। झऱ्यो भने फेरि मान्छे लाग्छ यार, फेरि मलाई गाली आउँछ, क्या फाइदा होइन। यसरी भगाएर जान्छ ल है केटाहरूले। भयो नि अलिअलि मनमा त लाग्छ, आफूले पनि भएको जस्तो मन लाग्छ, तर छोड यार, पहिला होइन यसको सेफ्टी चाहियो नि त। यस्तो दामी पार्क छ होइन, मजाले त्यहाँ भिडियो सुट गर्नु चाहिँ एकदम आनन्द लाग्छ के। मैले चाहेको भए त उता पनि भिडियो सुट गरिन्थ्यो, तर के गर्ने यार होइन, अलिकति मजा आउँदैन नि त। ए आरामले आरामले भाइ, आरामले आरामले। यसरी पेलेर आउँछ मान्छेहरूले, के गर्ने यार। यतातिर सब छेकिदिएको रहेछ, किन हो यो ब्यारिकेड लगाएर सबैजनाले है। चेकिङको लागि ट्राफिकहरू चाहिँ मजाले बस्छ क्या साइड साइडमा, कतिखेर आउँला र यसलाई चेकिङ गरौँला भनेर। यता पनि पार्कहरू राम्रो राम्रो बनेको छ। अब गर्मीमा त को चाहिँ घुम्न आउँछ र होइन। पार्किङहरू चाहिँ त्यही हो, जाडो महिनामा मान्छेहरू भिड हुन्छ, क्राउड हुन्छ, जाडो महिनामा मात्र आउँछ कि गर्मीमा त आउँदै आउँदैन मान्छेहरू। यतापट्टि जान्छु म चाहिँ है, त्यहाँ अलिकति बसौँ, ठाउँ पनि खुल्ला मिल्छ, अलिकति नोइज क्यान्सलेसन पनि कम आउँछ त्यहाँ चाहिँ। रोडमा बस्नुभन्दा यहाँ बस्न राम्रो हुन्छ क्या। मजुनको टिला गयो भने चाहिँ मेन म आउने रोड चाहिँ हो क्या, गल्ली गल्ली क्या, एकदम राम्रो लाग्छ यहाँबाट चाहिँ। ओहो यहाँबाट तल जाने ठाउँ छ नि के हो यार, म त कसरी पनि त जानु पऱ्यो नि त तल त यार। अलि यहाँ शीतल छ है, शीतल हेरेर जानुपर्ने हुन्छ। तल जाने ठाउँ, तल जाने ठाउँ हेर्नु पऱ्यो, हेर्नु पऱ्यो। ए रहेछ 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 भाइ रहेछ, यस्तो बाटो छ क्या यहाँ। ओहो यहाँ हो नि त आउनु मजा लाग्ने त भाइ। ल बाइक यहाँ रोकौँ। फाइनली साथीहरू म चाहिँ यहाँ पार्कमा आएको छु है। अब यता नजर हेर्नु कति राम्रो नजारा भएको छ, माथि आसमानमा हेर्नु यति राम्रो निलो बादल आएको छ कि। हिजो राति पानी परेको थियो होइन, आज चाहिँ मौसम एकदम चिल भएको छ, त्यति खासै गर्मी भएको छैन, शीतल भएको छ क्या। बाँकी अब बाइक ल्याएको छु होइन, बाइकको चाहिँ त्यो टुटिहाल्यो। अब यहाँ नम्बर प्लेट पनि कसरी हाल्ने गएर वेल्डिङ गर्नुपर्ने छ, एकदम कच्चा रहेछ यो चाहिँ यार, कच्चा रहेछ यार। अब अरू भनेको म तपाईँलाई आज होइन बाइकको रिभ्यू एकदम गर्नेछु है। अब यो बाइकमा के कस्तो कमी कमजोरी छ, के कस्तो होइन कन्डिसन छ, म सबै भनिदिन्छु क्या तपाईँहरूलाई। अब 1 2 3 4 5 10 12वटा तपाईँहरूलाई कमी पनि बताउँछु होइन, अलि राम्रो चिज पनि बताउँछु यसमा चाहिँ है। अब पहिले बात चाहिँ मेरो होइन 6428 दौडेको छ है, 6428 दौडेको छ होइन, एबिएस गाडी हो, तर इन्जिन लाइट चाहिँ बेला बेलामा चलिरहन्छ है। बाइक एकदम कन्डिसन छ, तर मलाई के चिजमा यसको चाहिँ अलिक मन परेन भने होइन, यो एकदम भाइब्रेट मार्ने क्या, एकदम भाइब्रेट मार्ने, यो चलाउँदाखेरि च्याकच्याक र चुकचुकाउने। भाइजरको मामलामा चाहिँ होइन, भाइब्रेटको मामलामा चाहिँ एकदम के, एकदम अब हुन्छ नि अलिक स्मुथली अब चल्नु चल्ने, भाइब्रेट मारेर चाहिँ अब हेलमेट लाउँदै अलिक त्यति पत्ता पाउँदैन स्पिड दौड्दा, तर कम दौड्दा चाहिँ एकदम भाइब्रेट मारेर परेसान गर्ने है। दोस्रो चिज चाहिँ अब के भयो भने मेरो होइन यो बाइकमा चाहिँ यो ओइल छ नि, ओइल यतापट्टिको लिक भयो क्या। मैले 6000 चल्दाखेरि लिक भयो होइन, 6000मा यसरी अब चाँडै लिक हुनु नपर्ने होइन।
एकदम परेसान भएको छ म चाहिँ है। अब बाइक त राम्रो छ, राम्रो अब राम्रो भन्नु नराम्रो भन्नु, तर स्पिडमा दौडाउँदा चाहिँ अलिकति होइन अब मिसिङ पनि मार्ने होइन। अब दुई लाइन तेल आउँदा चाहिँ अब यो भुतभुत हुने क्या, 60-70 स्पिडमा जाने, मिसिङ एकदम मार्ने क्या बाइकले चाहिँ। अब मैले तपाईँहरूलाई पहिलादेखि नै रिभ्यू दिन्थेँ नि त, किन पहिला नदिएको भन्दा चाहिँ अब अलिकति यार चलाएर एकचोटि एक्सपिरियन्स गरौँ यसको के कस्तो छ भनेर होइन। अब चलाउनु त पहिला चलाइन्थ्यो, अब आफ्नो चलाउनु अरूको चलाउनु चाहिँ अलिक फरक पर्छ क्या, किनकि म त यसको कन्टिन्यू चलाउँछु नि त, कन्टिन्यू चलाएपछि यसको अब कमी कमजोरहरू सबै थाहा हुन्छ क्या। अनि बाँकी अब के छ भने यसको जो यो छ नि, यो ग्लोसीमा दिएको छ कि, ग्लोसीमा दिएको छ, एक दिनमा पुरै फोहोर हुन्छ क्या। हुन त अब दिल्लीमा त्यति अब राम्रो हावापानी पनि छैन होइन, फोहोर फोहोर उड्ने, धुलो धुलो उड्ने होइन, एक दिनमा फोहोर हुन्छ क्या। अब मैले हिजो भर्खर धोएर ल्याएको होइन, आज यति फोहोर देखेको छ कि भयो नि, अब क्यामेरामा झन् सबै देखेको छ, तर गाडी एकदम फोहोर देखेको छ क्या। अनि तपाईँहरूले यो तेस्रो कुरो चाहिँ के हो भन्दाखेरि होइन, तर चलाउनु चाहिँ एकदम ओके बाइक हो, 220 एकदम ओके बाइक हो है। तपाईँहरू पाहाडमा लानु, जहाँ पनि लानु होइन, मजाले जान्छ होइन। तर यसको चाहिँ अलिकति के प्रब्लम छ भने आजभोलि चाहिँ अलिकति ब्रेक पनि राम्रो कन्डिसनमा नलाग्ने भएको छ कि। यो जति पनि अहिले यो 26 मोडल 25 मोडल आएको छ नि, ब्रेक चाहिँ अलिकति यसको कमजोर नै छ म मान्छु होइन। बाँकी भनेको ठिक छ, अरू कन्डिसन ठिकै छ यसको चाहिँ। मलाई खासै मेन प्रब्लम यसमा के आउँछ भने चाहिँ होइन, भाइब्रेट धेरै मार्ने, अब धेरै हिट भयो भने आवाज पनि बिग्रिने, मिसिङ मार्दै जाने, अलिकति स्पिड पनि नपक्ड्ने होइन। अब चिसोमा मात्रै अलिकति राम्रो चाहिँ छ यो फेरि बाइक है। अरू भनेको चाहिँ पाहाडमा गएपछि चाहिँ एकदम स्मुथ चढाइदिन्छ क्या, दुईजना बस्नु तिनजना बस्नु होइन, मजाले चढाइदिन्छ है। तर मलाई एक चिज समझमा आएन, यसको भाइब्रेट चाहिँ धेरै भाइब्रेट आउने, धेरै भाइब्रेट यार, पत्ता नै च्याकच्याक र चुकचुक आउने। अब तपाईँहरूले मेरो भिडियो पनि हेर्नुभएको होला होइन, धेरै भाइब्रेट आउने के यसबाट नै भाइब्रेट। यो त अब मैले आफ्टर मार्केट लगाएको होइन, तर भित्रबाट धेरै भाइब्रेट आउने। अनि मेन चिज चाहिँ के प्रब्लम छ नि यो भन्दाखेरि होइन, जो यो लुकिङ ग्लास छ नि यो त सबसे बेकार हो, यो सोको लागि राखेको मात्रै हो क्या। मैले आफ्टर मार्केट लगाएको हो नि त यो, अब 1500 2000 लगाएर अब यो ज्यालाइसर लगाएर होइन, अब यसले राम्रो अलिकति ब्याक साइड देख्छ भनेर लगाएको होइन यो सिसा, तर केही पनि काम छैन क्या। जस्तो तपाईँहरूले सिधा गर्नुहुन्छ नि होइन, यो जस्तै सिधा गरेर तपाईँहरूले होइन यो बाइक चलाउनु होइन, भाइब्रेट मारेर थर्किन्छ क्या, दिर्र गरेर थर्किन्छ क्या। यसमा चाहिँ मेन प्रब्लम चाहिँ मलाई यो लाग्छ कि अहिलेसम्म मैले होइन सिसा यसको युज गरेको छैन, तर म चाहिँ सिसा बिना फेरि गाडी पनि चलाउनु मन लाग्दैन कि, तर समझमा आएन कि मैले यो गाडी चाहिँ कसरी चलाएर छु भनेर। अलिकति अब कहिलेकाहीँ हाइवेमा जाँदाखेरि ओभरटेक गर्नुपर्ने हुन्छ होइन, अब गाडीहरू स्पिड आएको हुन्छ, त्यो कारणले चाहिँ अलिकति मलाई यसमा चाहिँ एकदम प्रब्लम छ कि। अब सिसाहरू कसरी लगाउने भनेर अब यसो प्लानिङ गर्दैछु, हो सके त यहाँ बिल्डिङ मार्छु होइन भने चाहिँ अब यसलाई के अलिक जुगाड गरेर एउटा आउँछ त एउटा पत्तीवाला सिसा, त्यो सिसा लगाउने छु क्या, सिधा सिधा यतो तल आउने अनि यता आउने सिसा लगाउनु छु क्या। तर यो वाला सिसा अलिकति ठिक लागेन मलाई, सोको लागि मात्रै लाग्यो क्या यहाँ चाहिँ। बाँकी चाहिँ यो जति पनि यो पल्सर बाइक छ, जब यो E20 आएपछि चाहिँ तपाईँको के छ भने यो 26-25 मोडल चाहिँ पहिलाको जस्तो 20, 22, 18, 19 जस्तो चाहिँ कन्डिसन छैन यो बाइक। एकदम कच्चा लाग्छ मलाई चाहिँ, चाइनिज बाइक जस्तो लाग्छ, तर पहिलाको जस्तो दबेर चल्दैन यो बाइक चाहिँ। यति चाहिँ मलाई थाहा भइसक्यो। अब मैले कति चलाउँछु नि त होइन, पुरानो पुरानो बाइक पनि चलाएको छु, पल्सर 220 होइन, तर यसमा चाहिँ अलिक दबेर चल्दैन होइन। बाँकी भनेको अब खराबीहरू आइरहेछ, निस्किरहेछ, 5-6 हजार दौडिँदा पनि। मेन कुरा यहाँ तेल लिक भयो यसको चाहिँ होइन, अब ब्रेक पनि राम्रोसँग नलाग्ने, अब पत्ता नै कता कताबाट साउन्ड आउँछ। भाइब्रेट चाहिँ एकदम, भाइब्रेटको मामलामा चाहिँ एकदम यो चाहिँ नम्बर वान हो क्या पल्सर 220 चाहिँ। अब यसको सोलुसन के छ अब मलाई थाहा भएन, आइडिया छैन। अब हेर्दा चाहिँ बिस्तारै बिस्तारै कसरी हुन्छ। अब यो यसलाई थर्ड सर्भिस गरेपछि अब अलिकति यो गर्ने मान्छे भाइब्रेटको लागि चाहिँ सोधिदिन्छु कि एकचोटि के। बाँकी लुक चाहिँ एकदम राम्रो छ है, लुक राम्रो छ। अहिले यो मैले मोडिफिकेसन गराएको छु नि त अलिअलि होइन, अब सबैले नजर त मार्छ बाटोमा हिँड्दाखेरि, त्यही हो। बाँकी भनेको चाहिँ बाइक चाहिँ ओके छ, तर भाइब्रेटको मामलामा चाहिँ इन्टु भाइ बेकार हो, नो ओके। चलाउँदा जाउँ, अब 1-2 साल चलाउँ, अब अलिकति खर्च माग्नु थाल्यो भने चाहिँ मैले यसलाई निकाल्छु है, अब अर्को बाइक लिन्छु। अब अहिले चाहिँ ठिकै छ, चलाउनुको मामलामा ठिक छ, तर हेलमेट चाहिँ फुल लाएर चाहिँ हिँड्नुपर्ने हुन्छ यसमा चाहिँ होइन। बाँकी भनेको हेर्नुहोस् है, मेरो बाइकै हो, अब लुक्स हेर्नुहोस् होइन। अब इन्डियामा चाहिँ पुरा मोडिफिकेसन गर्नु मिल्छ होइन, अब ट्राफिकवाला आयो भने समायो भने नि अब त्यति खासै यो आफ्टर मार्केट देख्दैन नि हेर्दाखेरि चाहिँ। अब 220 पल्सर नै हुनुपर्छ क्या। अब बाँकी लाइट लगाएको छ, मैले दुई दुईवटा लाइट लगाएको छ, तर दुइटै खराब चाहिँ भएको छैन, यो प्लग खराब भएको छ क्या। तपाईँहरूलाई यतापट्टि गएर देखाउँछु है, यतापट्टिको प्लग खराब भएको छ क्या, यो सबै खराब भएको छ क्या, यो सबै लाइट चाहिँ ओके रिपोर्ट छ क्या एकदम है। तपाईँहरूले जति पनि अब 25-26 मोडलको नयाँ बाइक लिँदै हुनुहुन्छ भने चाहिँ सोच्नुहोस् है, मेन चिज चाहिँ भाइब्रेटको मामलामा चाहिँ यो बेकार नै हो होइन, यो खत्तमै छ भाइब्रेट यो। अनि चलाउनुको मामलामा चाहिँ अलिकति पावरको मामलामा चाहिँ फेरि यो ओके रिपोर्ट छ, फेरि चलाउनु चाहिँ मजा आउँछ है, यो मजा आउँदैन भन, चलाउनु मजा आउँछ, तर भाइब्रेट चाहिँ एकदम भाइब्रेट मार्ने हो कि। मेन त भाइ फर्स्ट कन्डिसन भनेको यसको भाइब्रेट हो कि।
तर यार 6000 दौड्दाखेरि नि अलिअलि अब कच्चा कुच्चे पत्ता नै कहाँ कहाँबाट अब यो तेलको पनि अब दुई लाइन आएपछि आफू भुतभुत हुन्छ। पत्ता नै यो ट्याङ्की अब फोहोर हो कि यो E20 आएपछि यस्तो हो, थाहा भएन होइन। जति पनि अहिले बाइकहरू आएको छ होइन, तपाईँको E20 बाइकहरू आएको छ, यो चाहिँ कस्तो छ भने अब यो पेट्रोल मात्र, पेट्रोल गाडी भए पनि तर E20 आएको छ। तर जति पनि यसमा सेन्सर हुन्छ क्या, अब पत्ता नै यार अब के एउटा तारबार अब के बिग्रियो भने नि अब गाडी मिसिङ मार्ने के साइनिङहरू देखाउने होइन। अनि यो चाहिँ एकदम दिक्कत छ क्या। अनि यसको जो थ्रोटल बडी छ नि यो पनि पहिला जस्तो छैन, अहिले अर्कै चेन्ज गरेको छ। यो पनि बेकार नै हो, यसलाई म चाहिँ राम्रो मान्दिनँ है। यो अगाडिको टायर चाहिँ 90 दिएको छ होइन, पछाडिको चाहिँ 120 दिएको छ क्या। तर यो बाइकको हिसाबले चाहिँ टायर सानो हो। अब फ्युचरमा चाहिँ यो टायर गएपछि चाहिँ लगाउँछु म 140देखि लिएर 160को अन्दर लगाउँछु क्या। अलिकति यसलाई चाहिँ बनाउँछु कि, तर टायर जाओस् त्यस पछाडि चाहिँ अझै चल्छ होला, 4-5 हजार मजाले चल्छ। त्यस पछाडि चाहिँ मजाले यसको अब रिपेयर गरेर लाइट बाइट सब कुछ बनाएर चाहिँ एकचोटि चाहिँ मजाले यसको मोडिफिकेसन गर्छु क्या। त्यति चाहिँ एकदम धोको छ, त्यहाँबाट चाहिँ हेरौँ ल के हुन्छ भनेर। जुन मैले यो विन्स लगाएको छ नि पखेटा होइन, यो त कति बार यो झऱ्यो, कति बार चिप्कायो क्या मैले, तर यस बार चाहिँ मजाले टिकेको छ होइन। मेरो यहाँ पनि नेपाल जाँदाखेरि चाहिँ हेर्नु न कति ठोकाइदिएको छ क्या, ड्याङ्ग ठोकाएर यो भाइजना खराब बनाएको छ। अब यसलाई बिस्तारै बिस्तारै स्टिकर लगाउँछु होइन, के PPF नै गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ PPF पनि गर्छु एकचोटि हल्का अब होस् न होइन, दिवालीभन्दा अगाडि नै गर्छु। अब मेन चिज के छ भने होइन, म चाँडै यसमा चाहिँ एक्जस्ट हाल्छु के। अब लगभग लगभग 6064 चाहिँ दौडेको छ होइन, 7000मा यसलाई म अब सर्भिस गरौँ, 7000 7500मा। अब सेकेन्ड सर्भिस भइसक्यो, थर्ड सर्भिस पछाडि चाहिँ तपाईँको रबिन भाइले फेरि यहाँ पड्काउँछ के, यो फुल सिस्टम एक्जस्ट लगाएर चाहिँ होइन। एकचोटि चाहिँ जबसम्म ट्राफिकले काट्दैन नि चलान होइन, तबसम्म चाहिँ चलाएर हुन्छ कि यसलाई। म यहाँ आउनुको कारण चाहिँ होइन एकदम के शान्ति छ होइन, यहाँ हुन त अब साइड साइडमा त गाडीहरू दौडिरहेको छ होइन, शान्ति छ क्या। हेर्नु न यति ठुलो पार्क छ क्या यहाँ, यति ठुलो पार्क छ क्या यहाँ, सब गाडी सिकाउनु आउँछ मान्छेहरू है। अब दायाँ बायाँ भैँसहरू पनि चलाइरहेको छ। यो अगाडिको जुन बुराडी भन्छ यसो बुराडी के बुराडीको मेट्रो चाहिँ अहिले भर्खरै युजमा आएको छ क्या। बाँकी मामलामा हेर्नुहोस् होइन, गाडीहरू कति रोड माथि माथि फ्लाइओभर बनाएको छ, चारैतिर गाडीहरू दौडिन्छ होइन। रोडको मामलामा विकासमा चाहिँ जो अगाडि छ इन्डिया होइन, तर मेन यहाँ गल्ली गल्लीमा चाहिँ अलिकति बेकार न रोडहरू, बाँकी ठिक छ है। कता कता जाम धेरै हुन्छ, कता कता खुल्ला हुन्छ रोडहरू चाहिँ। त्यही भएर म यहाँ आएर आनन्दले भिडियो सुट गर्नु मन लाग्छ। कुनै तपाईँहरूले रिभ्यू दिनु मन लाग्यो भने, कुनै के गर्नु मन लाग्यो भने चाहिँ सिधै आउने हो क्या, किनकि मेरो घरबाट लगभग लगभग चाहिँ तपाईँको 19-20 किलोमिटर छ यहाँसम्म। हेर्नु न है, यहाँसम्म आएर भिडियो बनाउँछु। सब्सक्राइब जरुर गर्नु होला नि, फेरि लाइक गर्नु होला, कमेन्ट गर्नु होला, माया दिनु होला रबिन भाइलाई, किनकि यार तपाईँहरूलाई अब एकदम भिडियोहरू देखाउनु लागि म चाहिँ अब इन्डियादेखि भिडियो बनाउँदैछु कि इन्डियादेखि बसेर है। अब हुन त काम मेरो यतो होइन, भयो भने अब मोटो भ्लगिङमा आएपछि चाहिँ अब भिडियो बनाउनु मन लाग्यो क्या मलाई चाहिँ, मोटो भ्लगिङ गर्नु मन लाग्यो। गर्नु त मैले 2023देखि नै गरेको हो, तर पनि अब कन्टिन्यू गर्नेछु, बस तपाईँहरूको माया चाहिन्छ। तो गाइस अभी मैं यहाँ भिडियो शूट करने आया था और मेरा पीछे एक भाई। कैसे हो? बढ़िया। कहाँ रहते हो तुम? झड़ोदा। इन भाई से भाई कम से कम लगभग हो गया मेरे को आधा घंटा बात करते हो, ठीक है। भाई रहते हैं यहाँ पे, बुराड़ी रहते हो ना तुम? झरोदा रहते हैं भाई। मिलके खुश लगा, सब्सक्राइब जरूर करना, ठीक है। रबिन भ्लॉग सर्च करना, आराम से आ जाएगा। तो भिडियो देखा करो, ठीक है, ओके। लो जी लो, अब चल्दैौँ घरतिर है। तपाईँहरूलाई चाहिँ मैले चट्ट 5-10 मिनटको भिडियो जस्तो सुट गरौँ भनेर आएको, तपाईँहरूलाई अलिकति देखाउनु मन लाग्यो मेरो बाइकको रिभ्यूहरू चाहिँ, त्यही भएर आएको। बाँकी भनेको यहाँ हेर्नु न, यस्तो टुटेर गएर वेल्डिङ गर्नु पऱ्यो। यहाँ यस्तो यो ऊ धागो खोजेर होइन, रस्सी खोजेर यसलाई बाँधेको छु कि अब झर्दैन होला, झर्नु चाहिँ होइन। चलो लाग्दिउँ अब चाहिँ बिस्तारै बिस्तारै। आजको मौसम चाहिँ यस्तो बढिया भएको छ, एकदम बढिया यार। यस्तो लागेर चाहिँ यहाँ बाइक पुरा उडादिउँ यार, लेकिन आता नै उडाने। यस टाइम यहाँ कति मान्छे हो, अहिले त मान्छे आएको देख्दिनँ यार। सबैभन्दा मनपर्ने रोड मलाई यही होला है। भित्री गल्ली छ नि त, त्यही भएर मजा लाग्छ हिँड्नलाई। अरू फाइनली साथीहरू, मेरो चाहिँ हिजो अस्ति हालेको भिडियोमा चाहिँ 1+ के भ्युज पुग्यो है। एकदम खुसी लागेको छ, सबैजनाले माया दिनुभएको छ होइन। मेरो लागि भनेको 1K views आउनु भन्ने पनि धेरै ठुलो कुरा हो क्या। हेर्नुहोस् तपाईँहरू गएर एकचोटि भिजिट गर्नुहोस्, रबिन तामाङ भ्लोगमा अलिकति सपोर्ट गरिदिनुहोस्, सबैजनाले सब्सक्राइब गरेर माया गरिदिनु होला, किनकि मलाई मोटिभेसन मिल्छ तपाईँहरूले माया गऱ्यो भने। अनि मलाई भिडियो बनाउनु मन लाग्छ। तपाईँहरूले जे जे भन्नुहुन्छ, जहाँ जहाँ भन्नुहुन्छ, सबैजनाले कमेन्ट गऱ्यो भने फेरि मलाई त्यही ठाउँमा घुम्नु मन लाग्छ। अब अहिले चाहिँ अलिकति सपोर्टको जरुरत छ नि त, त्यही भएर चाहिँ जान पनि गाह्रो छ अहिले हैन। अलिकति अब सब्सक्राइब बढी भएर सबैले माया गर्नु भएर हैन, हेरिदिनु भयो भने चाहिँ फेरि जहाँ पनि जान सकिन्छ, जहाँ पनि। अब लाग्दैन बिस्तारै बिस्तारै गर। यो पछाडि बाँधेको छ नम्बर प्लेट, यो यसले अगाडि अगाडि पेलिरहेको छ मलाई यार, तर केही छैन पेले पनि। यो त ढिलो भयो त यार, के भयो, कहाँबाट आयो यस्तो यार यो? बिना फाल्तुमा ट्याक्क फुस्केर यार। अर्पित भाई को बोला था आने के लिए, वो एक बंदा है मेरा भाई यार, भाई जैसा है, उसको बोला था आने के लिए, वो आया नहीं, लेकिन यार कोई बात नहीं, किसी दिन भाई को भिडियोज पे ले लूँगा। ओहो रङ साइड गाडी आ गयो भाइ। दिल्लीमा यही सिन हुन्छ कि साथीहरू, हमेशा रङ साइडै आते गाडी यार, है ना, पता नहीं चलता भाई, इसलिए सोच कर चलना पड़ता है खुद को। यहाँ पे दिल्लीमा के हर जग्गा मेट्रो बनाएको छ, त्यही भएर जाम हुने के के हुने होइन। पहिले यहाँ केही पनि थिएन, हेर्नुहोस् अहिले कति मेट्रो बनाएको छ। सुरुमा म आउँदाखेरि म 2015मा आएको यता इन्डिया, त्यतिखेर मेट्रोहरू कम नै थियो, यतातिर खासै त्यस्तो मेट्रोहरू थिएन, यो चाहिँ थियो होइन, यो वाला थिएन क्या। अहिले हेर्नु न कति ठाउँमा मेट्रोहरू बनाएको छ क्या, मेट्रोको म्याप नै धेरै ठुल्ठुलो छ। तपाईँको टोटल हिसाब गऱ्यो भने मेट्रोको लाइन यति लामो छ कि तपाईँको अहिले गरिदिइसक्यो 100-150 किलोमिटरसम्म, त्यति लामो छ क्या। पहिला थियो तपाईँको 50-51 किलोमिटर थियो होइन, जे होस् मेट्रो लाइनको लम्बाइ। त्यो भनेको चाहिँ अब मेट्रो त कता कता भित्रभित्र चारैतिर हुन्छ भयो भने एउटा लम्बाइको हिसाबले चाहिँ सबैभन्दा लामो। अहिले त जहाँ जता पनि मेट्रो मेट्रो बनाएको छ यार। जति पनि मान्छेहरू दिल्लीमा रहनु भएको छ भने चाहिँ त्यो अगाडिको टावर घुम्नु भएको छ भएको छैन तपाईँहरू? म चाहिँ घुमेको छैन, जानुपर्ने एकचोटि, पहिला पहिला जानु दिन्छ भन्थ्यो, अहिले त खोइ जानु दिँदैन भन्थ्यो है। त्यो टावर त यार कहाँ कहाँबाट देख्छ क्या, यति ठुलो टावर छ क्या। हेर्नु न कति ठुलो लामो छ टावर यार। अलिअलि कट मार्न आउँछ मलाई पनि, धेरै नआए पनि। एउटा गाडी कुनामा बिग्रिरहेको हुन्छ, पुरा जाम भइदिन्छ क्या, स्लो मोसन हुन्छ गाडीहरू के, अनि के के नभएको जस्तो लाग्छ होइन, लास्टमा एउटा गाडी टङ्ग्रङ्ग बसिदिरहेको हुन्छ साइडमा आएर। हुन्छ फेरि आजलाई भिडियो यहाँ खत्तम गर्नुपर्ने हुन्छ है। बाँकी तपाईँहरूलाई बाइकको बारेमा अब मैले अलिअलि भनिदिएँ, मलाई जस्तो आउँछ होइन, मैले जस्तो भोगेँ त्यस्तो भनिदिएँ होइन। अब यो बाइक ठिक छ, 220 बाइक ठिक छ होइन, किन्नुहोस् कोही फरक पर्दैन। तर पनि यसको चाहिँ भाइब्रेट चाहिँ एकदम बवाल भाइब्रेट आउँछ क्या, अहिले पनि च्यार्र भाइब्रेट आएको छ क्या, यसको चाहिँ अलिकति दिक्कत हो होइन। बाँकी भनेको त्यही हो, अब धेरै गर्मी भयो भने यसले हिट पनि मार्छ, त्यही भएर हेरेर लिनु, सोचेर लिनु। जे होस् मलाई जस्तो लाग्यो त्यस्तो भन्ने मलाई परेको चाहिँ है। तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले माया र सपोर्ट गरिदिनु होला, लाइक र सब्सक्राइब जरुर गरेर जानु होला। जति पनि मान्छेहरूले भिडियो हेर्नुहुन्छ अलिकति कमेन्ट गरिदिनु होला है, बोल्नु होला। तपाईँहरू बाहिरबाट हेर्नुभयो भने, नेपालबाट हेर्नुभयो भने नि होइन, भनिदिनु होला म यो ठाउँबाट हेरेको छु भनेर, किनकि मलाई थाहा हुन्छ यो ठाउँबाट पनि मलाई सबैजनाले माया गर्छ भनेर। हवस् त फेरि यति भन्दा आजले भिडियो खत्तम गर्नुपर्ने हुन्छ। तपाईँहरू खुस रहनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला भन्दै भिडियोलाई एन्ड गर्नेछु। Bye bye.